उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीघर मण्डलामा आएर यसरी बस्नुपर्ने। अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि?
हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ। उखु किसानको रकम तुरन्त भुक्तान गर।
नगरोस्, हामी यही चाहन्छौँ, किनभने हामी किसानको सन्तान हौँ, हामी किसान हौँ। यहाँ कसैले युट्युबरको चाङ लाएर युट्युबमा चर्चित हुने हिसाबले यहाँ नआओस्, किनभने तपाईँ यदि साँच्चीकै किसानको मुद्दामा लड्नुहुन्छ भने आउनुहोस्, पलेटी कसेर बसौँ, यहाँ पलेटी कसेर बसौँ।
किसानको कुरा काठमाडौँबाट उठाउने म मात्रै हुँ, अरू सबै बाहिर भयो।
डाक्टर साहब नमस्ते। सुरेन्द्र सर, ए सरी, नमस्ते। भेट भयो।
के गर्छ हौ कार्यकर्ता हो?
किराना पसल है,
कोही बोल्दैन गाँठे। ए ल, अब ल आउनु, उहाँ हो यी।
नमस्कार है।
नमस्कार। चर्चित वकिल।
यो सबै हामी सबै छौँ, सब हामी छौँ।
होइन, हामी सँगै छौँ, सँगै छौँ, सँगै छौँ।
अनि हाम्रो किसानको उद्धार पनि त वकिल साहबहरूले गर्नु
होइन,
गर्नु पर्यो नि त।
पर्यो, उठाउनु पर्यो पीडित किसानहरूको।
उठाउने हो, उठाउने हो, उठाउने हो, उठाउने, हामी छौँ।
अब नछोड्ने हो।
हाम्रो चाहिँ के ऊ छ भने उखु किसानको उखु सरकारले लिइदियोस्, उसैले उद्योगहरूलाई दियोस्, हामीलाई झन्झट नगरोस्।
हजुर
हामीलाई चाहिँ पैसा हामीलाई जति हाम्रो आफ्नो हुन्छ त्यो चाहिँ हामीलाई दिइदियोस्।
हजुर।
उखु खेती गरेर धेरै दुःख पाइयो।
बाफ्रे ल।
अनि अब चाहिँ अब हामी यो कति उ गर्ने, हामी बिरामी भइसक्यौँ, धेरै दुःख छ। अनि सरकारसँग हजुरहरूले चाहिँ पहल गर्नु पर्यो।
आज हिजो रवि लामिछानेको कार्यक्रममा आज आउनु भनेको थियो, कोही जानुभयो कि जानु भएन? मन्त्रीले भन्नुभएको थियो नि, गएको थियो।
हिजो चाहिँ
लिखित केही दिन सक्नु भएन?
तपाईँहरू जानुभयो?
होइन, लिखितको लागि उहाँले कुरो गर्नुभएको छ।
हिजो भन्नुभयो, हिजो दिन्छु भनेर।
ए हजुर, हिजो मैले हेरिरहेको थिएँ, सबै हेरिरहेको छु मैले हिजो।
हामी
आज जानु भएको छैन त्यहाँ?
छैन, बोलाएपछि जाने हो, तर लिखित लिने छैन।
छैन। ए ए बोलाएको छैन अझै।
होइन, हिजो त फोनबाटै बोलाउनु भएको थियो होइन?
भन्नुभएको
होइन, हिजो उहाँको कुरा अलिक कमजोरै थियो, किन भन्दा मैले मुखले बोलेपछि भइहाल्यो नि भने जस्तो कुरा होइन।
मौखिक रूपमा जानकारी हुँदैन, लिखित रूपमा आउनु पर्यो।
राज्यको काम चाहिँ मुखले बोलेर हुँदैन नि, लिखितमा हुनु पर्यो नि।
हाम्रो देशमा लिखितमा सम्झौता भए पनि कार्यान्वयन
लिखितको त मान्दैनन्।
कारण पनि हुँदैन भने फेरि आन्दोलन हुन्छ नि।
होइन, तपाईँले क्वेसन गर्नुभएको
यो सरकार कस्तो सरकार हो भने सरकारले त स्पष्टीकरण, किनभने सबै जनताले त
त्यस्तो धेरै घटना घटेको छ।
नै खालि
होइन, उहाँहरूलाई लाज पनि लागेन है। अब वर्ग सङ्घर्ष गर्ने भनेर पार्टी बनाउनु भएको उहाँहरूले, कम्युनिस्ट पार्टी भनेको त वर्ग सङ्घर्ष गर्ने, कोसँग भन्दा पुँजीपतिसँग। अहिले हेर्नुहोस् त, कसको तर्फबाट भन्दा किसानको तर्फबाट, मजदुरको तर्फबाट। आज हेर्नुहोस् त, मजदुर किसानलाई शोषण गर्ने, मालिकहरूसँग मिलेर मजदुर र किसानहरूलाई शोषण गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। हिजो चाहिँ माओवादी द्वन्द्वकालमा 5 मुरी धान फल्ने मान्छेलाई सामन्ती घोषणा गरेर गोली हान्नुभयो उहाँहरूले, रेटी रेटी मार्नुभयो। त्यही गरे होइन गाउँमा, त्यही होइन होइन, एउटा सामान्य जागिर भएको मान्छे सामन्ती भयो उहाँहरूको लागि। 5 मुरी धान फल्ने जसको खेत छ ऊ चाहिँ सामन्ती भयो उहाँहरूको लागि, त्यसलाई मार्नुभयो, रेटी रेटी मार्नुभयो। आज हेर्नुहोस् माफियाहरूसँग को मिलेको छ, माफियाको घरमा को बस्छ अहिले?
सरकार बस्छ,
माफियाबाट पैसा लिएर माफियासँग सेयर होल्डर भएर चाहिँ कसले अहिले कमाइरहेछ? यिनीहरूले कमाइरहेछन्।
उद्योगपतिहरू।
कम्युनिस्टको बदनाम गरिरहेछन् यिनीहरूले। मार्क्सले पनि यिनीहरूलाई श्राप दिइसके होलान् वास्तवमा। कम्युनिस्ट भन्छन्, मजदुर र किसानहरूलाई शोषण गर्छन्। यिनका पार्टीका संयन्त्रहरू मजदुर र किसानहरूलाई शोषण गर्नलाई बिचौलिया बनेका छन् यिनीहरू। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू जति निचको छ अहिले, ल भन्नुहोस् त।
मेरो कम्युनिजममा पिएचडी हो, कम्युनिस्ट ठग हुन् भन्ने थियो, तपाईँहरूले पढ्नु भएन।
कम्युनिस्ट पार्टीको विषयमा उहाँले पिएचडी गर्नुभएको छ।
समस्या त्यहाँ हो, तपाईँहरूमै प्रब्लम।
यिनीहरू ठग ठग नाम त धारणा गरेका छन् नि, कम्युनिस्टको नाम धारणा गरेका छन्, तर यिनीहरूले मजदुर र किसानलाई ठग्छन्, शोषण गर्छन्।
त्यसैमा पिएचडी हो मेरो, त्यसको सजाय म अहिले भोगिरहेको छु।
त्यसकारणले यो नेपाली जनताले पनि बुझिदिने कुरा हो है। शोषण भनेको कसैले कसैलाई गर्नु हुँदैन, विभेद भनेको कसैले कसैलाई गर्नु हुँदैन।
तर अझ कम्युनिस्टको नाम बोकेर मजदुर र चाहिँ यो श्रमजीवीहरूलाई शोषण गर्नेहरू, किसानहरूलाई संरक्षण के अरे शोषण गर्नेहरू जतिको निज कोही पनि हुन सक्दैन। यिनीहरूले त्यो चाहिँ कम्युनिस्टको त्यो नाम फेरेर यिनीहरूले चाहिँ बिचौलिया पार्टी राखे हुन्छ, वास्तवमा दलाल पार्टी राखे हुन्छ, दलाल पुँजीपति पार्टी राखे हुन्छ, यिनीहरूले फासिस्ट पार्टी राखे भइहाल्छ नि। राष्ट्रवादको चाहिँ पगरी भिरेकै छ अहिले, फासिस्ट पार्टी राखे हुन्छ नि। इटालीमा फासिस्ट भन्ने पार्टी नै छ नि, नाममै फासिजम जुडाए हुँदैन। अहिले हामी चाहिँ माफियासँग मिलेर राज गर्ने हो, माफियासँग हाम्रो सेयर होल्डर माफिया र हामी चाहिँ सेयर होल्डर हौँ, पार्टनर हौँ भनेर भने भइहाल्यो नि सिधै। किन चाहिँ जनतालाई झुक्क्याउने? प्रचण्डको भाषण हेर्नुहोस् त, अहिले पनि पत्रकारहरूकोमा भाषण उनले के गरे उनले? यो चाहिँ मिडियाहरू चाहिँ बुर्जुवाहरूको कब्जामा गयो अरे, त्यस कारणले अब वर्ग सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूले पनि यो गर्नुपर्छ अरे। सुहाउँछ प्रचण्डले यो चाहिँ के भने आयो? नेपाली जनताले बुझ्दैन। माफियाहरूसँग को मिल्या छ, बुर्जुवासँग को मिल्या छ? अहिले प्रचण्ड मिल्या छैनन्। प्रचण्ड कसको घरमा डेरा बस्या छन् अहिले? प्रचण्डको घरमा चाहिँ त्यो चुलो कसको पैसाले बोल्छ अहिले ल भन्नुहोस् न। प्रचण्ड अहिले चाहिँ देश विदेश सैर गर्छन्, कसको पैसामा गर्छन्? यो थाहा छ, सब जग जाहेर छ नि। आज माफियाको पार्टी जो बनिएको छ उसले वर्ग सङ्घर्षको कुरा, लो पत्रकार साथीहरू चाहिँ वर्ग सङ्घर्ष गरिदिनु पर्यो अरे, यस्तो खालको कुराहरू गर्छन्। लाज भन्ने कुरा पटक्कै भएन। त्यस कारणले यो एउटा हद हुन्छ। यो हद चाहिँ यदि यो चाहिँ अब हदभन्दा बढी भयो भनेदेखि अब चाहिँ राज्यका यी संस्थाहरू प्रतिको विश्वास पनि मर्दै जान्छ। किन भन्दा राज्यका संस्थाहरू माफियाहरूले कब्जा गरिसकेपछि मान्छे चाहिँ न्याय माग्न राज्यतर्फ ढोका, राज्यको ढोका ढकढकाउन जाँदैन। त्यसपछि मान्छे सडकमा आउँछ। त्यसपछि यी जसरी अहिले नेतृत्व दिनुभएको छ किसानहरूले, यो त एउटा साङ्केतिक हो। एक ठाउँका किसानहरू, अब उखु किसानहरू आउनुभयो, यस्ता शोषित पीडितहरू त थुप्रै हुनुहुन्छ, देशैभरि यस्तै छ। एउटा सामान्य गाउँ तहमा जानुभयो, वडा तहमा जानुभयो भने पनि यी चाहिँ पार्टीका समानान्तर यी संयन्त्रहरू छन् जसले चाहिँ माफियागिरी गर्छन्, बिचौलियागिरी गर्छन्, शोषण गर्छन्, उत्पीडन गर्छन्। देशभरि नै यिनीहरूको सञ्जाल छ। त्यसकारणले अब यो देशभरिको यिनीहरूको यो करप्टहरूको, यो भ्रष्टहरूको, माफियाहरूको जे सञ्जाल छ यसलाई हामीले तोड्नुपर्छ। आज हेर्नुहोस्, पार्टीका मान्छेहरू कोही बोलेको छ? कसैको आँट हिम्मत छ? त्यो पनि कम्युनिस्ट पार्टी हुँ भन्नेहरूको कसैको आँट छ अहिले? किन भन्दा उनीहरूका त पार्टनर हुन् नि, यी मिल मालिकहरू उनीहरूका पार्टनर हुन्। किन भन्दा यिनीहरूले जे चाहिँ राज्य दोहन गरेर जे पैसा कुम्ल्याएका छन् त्यो चाहिँ लगानी कहाँ गरेका छन्? यिनीहरूको कालो धन कहाँ गएको छ ल खोज्नुहोस् त अहिले। कि यिनका छोराछोरी विदेश छन् त्यहाँ पठाएका छन्, कि यिनका नजिक आसेपासेहरू त्यो एनआरएन भन्नेमा कहाँ कहाँ छन्, ठुल्ठुला उद्योगपति छन् त्यहाँ लगानी गरेका छन्, कि यही देशभित्रै मेडिकल माफियाकोमा लगानी गरेका छन्, चिनी मिलका मालिकहरूकोमा लगानी गरेका छन्, स्कुलहरूमा लगानी गरेका छन्। यो कुरा छर्लङ्गै छैन अब। त्यसकारणले यो नेपाली जनताले चिनिसकेका छन्। कम्युनिस्ट पार्टीको चाहिँ त्यो नाम धारण गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ विज्ञ हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यी नाम मात्रैका ठग कम्युनिस्ट हुन् भनेर उहाँले चाहिँ आफ्नो पिएचडीको थेसिसको निष्कर्ष निकाल्नु भएको छ, थुप्रै किताबहरू निकाल्नु भएको छ। त्यस कारणले यो कुरा हामी अब भन्छौँ र अझै पनि मौका दिन्छौँ। होइन भनेदेखि भोलि चाहिँ सडकबाट सरकारलाई परास्त गर्ने दिन नआओस्। अहिले पनि हामीले यो संवैधानिक व्यवस्थाभित्रबाट राज्यका इन्स्टिट्युसनहरूले न्याय दिन्छन्, संस्थाहरूले न्याय दिन्छन् भनेर हामीले धैर्यताको बाँध चाहिँ टुटाएका छैनौँ। यदि यो चाहिँ राज्यका संस्थाहरू सधैँ यी चाहिँ माफियाहरूको कब्जामा रहने हो भने सडकबाट चाहिँ हामीले विद्रोह गर्नुपर्ने, सत्ता कब्जा जनताले यो चाहिँ मजदुर र किसानले चाहिँ वास्तवमा सत्ता कब्जा गर्नुपर्ने जुन कुरा कम्युनिस्ट पार्टीले त्यही भन्छ, त्यो चाहिँ यी माफियाहरूबाट चाहिँ मुक्त गर्नको लागि अब उहाँहरूको नेतृत्वमा हामीहरू पनि सँगसँगै छौँ भन्ने मेरो धारणा हो। धन्यवाद।
अब एकपल्ट मैले उहाँ नै जस्तो लाग्छ, मैले टिभीमा अनुहार देखेर के भन्नुभयो उहाँले भने, अब हामी उखु कृषि चाहिँ गर्न सक्दैनौँ, हाम्रो टाँट पल्ट्यो, हाम्रो सारा लगानी यसैमा भयो, अहिलेसम्म पनि हामीले यसको भुक्तानी पाएनौँ र अनेक उद्यमीहरूले अनेक नामबाट चाहिँ यो उखुको भुक्तानी उहाँहरूको पन्जामा परेको कुरा अहिलेसम्म राज्यले हेरेन भन्ने कुरा मात्रै हामी सुन्दै थियौँ। अब त क्याटेगोरिकल्ली आइसक्यो। प्रदेशको सांसदले एउटैले 21 करोड चाहिँ गोदेको भन्ने कुरा आइसकेपछि अनि यो के बाँकी रह्यो त यहाँ? अमुक पार्टीको त सांसद हुँदो, लो बढी भए स्वतन्त्र व्यक्ति हुँदो, तर सांसद भनेको त स्ट्याटस हो। भनेपछि यो कसले लिएको रहेछ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। किन हामीले रोइरहनु पर्यो? त्यो मान्छेले अब कति 42 करोड त भुक्तालिस करोड भन्यो क्यारे, यसबाट ओमजीले भनेको कुरा के प्रश्न हुन्छ भने राज्यले यो सब कुरामा या त मिलीभगत गरेको छ, होइन भने यो खालका अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउने कुराबाट ऊ चुकेको छ। किनभने यो काम राज्यकै अधिकारी अथवा बिचौलिया अथवा दलका नेताहरूले गरिआएका छन्। समस्या के भयो भने हामी पनि कुनै न कुनै रूपमा दलसँग जोडिएका हुन्छौँ। अब हामी अगाडि आउने कि नआउने यो विषय बन्यो। अब यो कुरा आउने बित्तिकै साथीहरू मुख मोडिहाल्नुहुन्छ। सहयोगको पनि कुरा आयो। हामी यहाँ केही नभए अहिले यहाँ 50 जना छौँ, निकालौँ एक एक हजार रुपियाँ, 50,000 त यही भइहाल्यो। जम्मैले निकालौँ न 50, म आह्वान गर्छु जम्मैले एक एक हजार अहिले नै निकालौँ, 50,000 त यही भइगयो। उहाँहरूको अहिलेको लागि तात्कालिक खर्च त्यहाँबाट टरिहाल्छ। यो कुरा सत्य हो कि खर्चको आवश्यकता छ। अब उहाँहरू तराईबाट आउनु भएको छ, काठमाडौँमा अझ चर्को जाडो छ, अब तलबाट चिसोले हान्छ, अब उहाँ यसबाट चाहिँ बिरामी हुने सम्भावना पनि बढेर जान्छ। राज्य बहिरो छ, ऊ ज्यान गए सुन्नेवाला छैन कि यसमा चाहिँ शक्ति प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग शक्ति छैन, बोलेको बोली ऊ सुन्दैन ती भइरहेका छन्। त यस्तो बेलामा हामीले यो व्यवसायको बचाउको लागि पनि, मुलुकको आत्मनिर्भरताको लागि पनि, व्यापारिक घाटा कम गर्नको लागि पनि, परनिर्भरताबाट मुलुकलाई बचाउनको लागि पनि हामीले कृषकहरूलाई आज बचाउनु पर्ने बेला भएको छ। यो समय ढिलो भइसक्यो। उहाँहरूले यो बेला खेती गरेर उत्पादनमा जुट्नुपर्ने बेलामा उहाँहरूले माइतीघर मण्डलामा आएर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्यो भने उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीघर मण्डलामा आएर यसरी बस्नुपर्ने, अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि? त्यस कारणले ढिलो भइसक्यो, बोलेर समस्याको समाधान हुँदैन। अब हामीले एक ठाउँमा आउनु पर्यो, आफआफ्नो ठाउँबाट सरकारलाई, नेतृत्वलाई पनि दबाब दिनु पर्यो, क्षेत्रमा पनि यो दबाब बढ्नु पर्यो। क्षेत्रको दबाबको रापतापमा केन्द्रलाई दबाब दिने कुरा हामीले गऱ्यौँ भने बल्ल यसले एउटा परिणाम दिन सक्छ। होइन भने केही दिन उहाँहरू यहाँ बस्नुहुन्छ, या महिनौ दिनसम्म यसरी चाहिँ बसिरहेका, प्रदर्शन गरिरहेका विगतहरू पनि छन्। त्यस्तै भयो भने भोलि आएर सरकारले लाठीचार्ज गरिदिएला, त्यसपछि उहाँहरू कहाँ जाने? अनि अस्पताल जानुपर्छ, घाइते हुनुहुन्छ, फेरि पैसा चाहियो। अब यो तरिकाले जो हामीले अधिकारको एउटा बाट विमुख हुनु परिरहेको छ, यो लोकतन्त्रको चाहिँ धेरै ठुलो उपहास हो। लोकतन्त्र भन्ने ओमजीले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ कम्युनिस्ट पनि भन्ने, झ्वाक चल्यो भने दुई तिहाईको पनि भन्ने, अनि कृषकले यहाँ आएर चाहिँ पसारो पर्नुपर्ने भनेपछि यो लोकतन्त्र होइन, कम्युनिजम होइन, दुई तिहाई होइन, खालि बिचौलिया मात्रै हो। यो धन्दाको कुरा मात्रै हो र धन्दाबाट मुलुकलाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग चाहिँ उतारिदियौँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु म, अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन। हामी एकताबद्ध हौँ र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता गच्छे अनुसार जे हुन्छ जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ। बाँकी भाषण मात्रै हुनेछ। भाषणको कुरालाई
त्यस्तै अर्को ठिक्क त्यो प्र्याक्टिकल्ली पनि पोसिबल हुने एउटा समय दिने, तर त्यो बिचमा पनि गरेन भनेदेखि ठगी बाहेक अर्को हुँदैन। ठगी त्यहाँबाट तपाईँहरूसँगबाट लिएर चाहिँ अन्त लगानी गर्ने, मैले सबै हेरेको छु हिजो त अन्त अर्को उद्योग बढाउने, यहाँ चाहिँ किसानलाई चाहिँ मार्ने,
ठगी ठगी हो, ठगी हो, ठगी हो। तपाईँले मजाले भन्नुभयो नि, उहाँले भन्नुभएको थियो कि पैसा निकालेर उता गयो नि त
अनि राजनीतिक पार्टीका मान्छे सबै बिचौलिया भएर उनी, किनभने उनीबाट खाखान् पहिले होइन, उनको अर्थतन्त्र त्यहाँबाट चलेको छ, यिनको पार्टीको अर्थतन्त्र त यिनले चलाइरहेछ नि फेरि।
पार्टीको अर्थतन्त्र।
पार्टी।
ए खोइ आयो न।
हजुरको शुभ नाम?
मेरो doctor JB Yadav, Nardevi Ayurveda hospital.
तपाईँ त पेसाले डक्टर हुनुहुन्छ, यहाँनिर किसानको मर्म छ, तपाईँ खास के को लागि आउनुभयो यहाँ?
म यहाँ खासमा म पनि तपाईँहरूको कुरा भनौँ न, न्युजकै कुरा सुनेर म पनि यहाँ मान्छेहरू बिरामी छन्, बिरामी परिरहेछ भनेर हामी पनि एउटा सोसल वर्क गर्ने हिसाबले हामी उहाँहरूलाई सेवा गर्न आएको। खासमा मैले त आन्दोलन गर्न आएको होइन।
यसलाई के छ भने एकैचोटि यो चाहिँ अदालतमा लगेर यसलाई अझ अदालतको विचाराधीन बनाउने कुरा हुँदैन यसमा है। नेपालको अदालत थाहा छ, एकैचोटि अदालतको विचाराधीन भयो भने अदालतमा विचाराधीन विषय छ, हामी केही गर्न सक्दैनौँ, अदालतले जे बोल्छ त्यही गर्ने, अदालतमा 10-15 वर्ष त्यही जान्छ, त्यो गर्नु हुँदैन।
अर्को 15 वर्ष जान्छ फेरि।
अहिले गरेको ठगी हो, यो ठगी हो, ठगीलाई हत्कडी लाग्छ।
हो।
हप्ता दिन 10 दिन टाइम दिनुपर्छ भने दिनुहोस्, तर त्यति बिचमा पनि यिनीहरूले रकम पैसा फिर्ता गर्दैनन् भने यिनीहरू ठग हुन्।
खुल्ला मञ्चबाट हामीले यिनलाई ठग भन्छौँ, यिनका नाममै ठग लेखिदिन सक्छौँ हामीले, किन भन्दा यिनीहरू ठग जगजाहेर छ नि। यिनलाई ठग भन्दा अब केही गाली बेइज्जती हुनेवाला छैन। यिनीहरूले अहिलेसम्म यत्रो 5-6 वर्षसम्म यिनीहरूले दिइरहेको छैनन्, कतिको त धेरै वर्ष पनि भइसकेछ। यिनीहरू ठग हुन्, यिनीहरू ठगलाई पुलिसले हतकडी लाउनुपर्छ। तपाईँ हामीले गर्ने मुद्दा भनेको पुलिस कार्यालयमा गएर हामीले जाहेरी दरखास्त दिने हो यी मिल मालिकहरूलाई वास्तवमा। र बिचौलियाहरू जो छन्, बिचौलिया यी पार्टीकै मान्छेहरू हुन्, बिचौलिया पनि जो बिचमा बसेका छन् तिनीहरू पनि पार्टीसँगै जोडिएका छन्। त्यसकारणले तिनीहरूको विरुद्ध हामीले यो चाहिँ फौजदारी मुद्दा लगाउनु पर्ने हुन्छ। वास्तवमा यिनीहरूलाई चाहिँ पुलिसको कस्टडीमा लानुपर्ने हुन्छ कानुनी रूपमा भन्दा, त्यो कुरा देख्छु मैले।
सर यस्तो जाडोमा बस्नु भएको छ।
होइन, म चाहिँ एउटा कानुनको विद्यार्थी वकिल हुँ। मैले गर्ने मूल सहयोग भनेको चाहिँ कानुनी सहयोग हो र सडकमा आएर नागरिकको हिसाबले गर्ने कुरा छ। मेरो गच्छे अनुसारको मैले गर्ने सहयोग मैले कसैले भन्नै पर्दैन, यो देखाएर गर्ने कुरा पनि होइन। मैले गर्नुपर्ने गरी पनि रहेको छु। अरू गर्नुपर्ने कुरा अझै उहाँहरूलाई केही मद्दत चाहियो, यहाँ लम्बिँदै गयो भनेदेखि हामी सबैले गर्नुपर्छ। किन भन्दा हामी पनि काम गरेर जीविका पालेका हौँ, केही हामीसँग पनि बचत होला, हामीले त्यो त अवश्य सहयोग गरिहाल्छौँ नि। चाहिँ यो विधिको शासन स्थापना गर्नुभयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, माफियाहरू परास्त भयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, देशले नै त्यसको लाभ पाउँछ। त्यस कारणले त्यसको नेतृत्व उहाँले गरेको हो। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग आर्थिक, सामाजिक जे जस्तो सहयोग छ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँहरू सबैलाई त्यो पनि अपिल गर्छु म।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो डाक्टर जेबी यादव, नरदेवी आयुर्वेद हस्पिटल। अब यसमा खासमा हामी त कुनै आन्दोलन गर्न आएको होइन, तर पनि एउटा डाक्टरको पेसाले या हामी तपाईँहरूकै कुरा सुनेर, मिडियाकै कुरा सुनेर मैले कि यस्तो कार्य बिरामी भइरहेछ परिरहेछ भने हामी किन सोसल वर्क नगर्ने, किन हामी नगर्ने? हर समय त पैसा कमाउने नै छ, तर यो चाहिँ के कस्तो भने यस्तो आपत्तिमा हामीले एकअर्कालाई सहयोग गऱ्यो भने एउटा मानवता बढ्ने, ह्युमिटी बढ्ने, त्यो एउटा राम्रो एउटा संस्कार हो होइन। अब अर्को कुरा अब कि उहाँहरूको कुरा जहाँसम्म माग छ होइन, त्यो त अब सरकारले पुरा गर्ने, अब हामीले पुरा गरेर भन्ने होइन, तर हामी जति सक्दो चाहिँ हामीले फर्स्ट एड दिइराखेका छौँ। धेरै यहाँ बिरामीहरू कोही होइन, अब कस्तो आयो भन्दाखेरि टाउको दुख्ने, अब माइग्रेन त त्यस्तो आएन, तर नासाको प्रब्लमहरू, हात खुट्टा झमझमाउने होइन, कसैलाई ग्यास्ट्रिक हुने, किनभने बढी भोको भयो, खाना पाएन होइन, अब सुत्ने ठाउँ छैन, अब कसैले यस्तो वातावरण चिसो पानी परिरहेको अवस्थामा त यो स्वास्थ्य बिग्रिनु त यो स्वाभाविक कुरा नै हो होइन। त्यही भएर यहाँ चाहिँ दुई तिनजनालाई चाहिँ अलिकति अनर्मली चाहिँ हामीले भेटायौँ होइन, तर सबैले चाहिँ त्यस्तो छैन। तर मेनली चाहिँ ब्याक पेन चाहिँ सबैलाई छ, किनभने यो चिसो छ, पानी परिरहेछ, यस्तो अवस्थामा 8-9 दिन 10 दिन 15 दिनसम्म क्यारे आन्दोलन गरिराखेका छन्। अब यो ठाउँमा चाहिँ यस्तो अवस्थामा अब ब्याक पेन हुनु, टाउको दुख्ने, ज्वरो आउने त नर्मली कुरा भइगयो होइन। तर तिनीहरूलाई हामीले उपचार गरेर पैसा के भन्छ, पैसा त हामी दिन सक्छौँ, तर हामीले औषधि चाहिँ वितरण गरिराखेका छौँ। जसलाई आवश्यक छ हामीले आफै विशेषमा गएर हामी औषधि दिइराखेका छौँ। हामी खासमा यो एउटा हाम्रो डक्टरहरूको यो दिपज्योति फाउन्डेसन छ, हामी हरेक शनिबार पनि हामी निःशुल्क स्वास्थ्य शिविर ठाउँ ठाउँमा हामी गर्छौँ, गरिबहरूको लागि होइन, अपाङ्गहरूको लागि, महिलाहरूको लागि होइन, पीडित मान्छेहरूको लागि हामी यस्तो ठाउँ ठाउँमा गरिरहेको छौँ। अनि त्यही भएर हामीले एउटा सोसल वर्क गर्ने हिसाबले, एउटा मानवताको हिसाबले, इन्सानियतको हिसाबले हामी यहाँ आएको हो।
जस्तो तपाईँले औषधिहरू दिइरहेको छु भन्नुभयो त उहाँलाई औषधि भन्दा पनि न्यानो लुगाको आवश्यकता छ नि त, त्यसको लागि चाहिँ कस्तो प्रक्रिया अगाडि बढाउनु भएको छ?
अब हामी त स्वास्थ्य एउटा कर्मी भएको कारणले अब हामी त जे हामीसँग छ त्यही उपलब्ध। अब त्यस्तो संस्थाहरूले पनि क्या अहिले दियो। अघि एउटा एकजना स्वास्थ्य के भन्छ समाजसेवी आउनुभएको थियो क्यारे, उहाँको नाम त मलाई थाहा भएन, तर उहाँ चाहिँ के के कपडाहरू क्या वितरण गरेर जानुभयो क्यारे होइन। अब अरू त यो त अब हामीले सक्दो गर्ने हो, अब नहुने कुरो हामीले हावा कुरो हाम्रो नेपाल सरकार जस्तो गर्ने होइन। म 5 दिनमै नेपालले अमेरिका बनाइदिन्छु भने जस्तो छैन होइन। जे हामीसँग छ, जे उपलब्ध हुन्छ त्यही अनुसार हामीले काम गर्ने हो।
हस् त, टाइम दिनुभएको धन्यवाद।
हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ। उखु किसानको रकम तुरन्त भुक्तान गर। अन्य हामी लेख्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ।
उखु किसानको रकम तुरन्त भुक्तान गर। अरू नाराहरू के के छन्? किसानको माग पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, किसानको माग पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। भाइ यो तलको नारा छ है, हामी बोल्छौँ बोलिरहन्छौँ, यहाँ छ है, हामी बोल्छौँ बोलिरहन्छौँ, हामी लड्छौँ हामी लेखिरहन्छौँ, हामी लड्छौँ लडिरहन्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ, उखु किसानको रकम तुरन्त भुक्तान गर।
हामी लड्छौँ, लडिरहन्छौँ, हामी लेख्छौँ, लेखिरहन्छौँ, बोल्छौँ, बोलिरहन्छौँ। बाइट माग्नुपर्छ जस्तो छ।
किसानको माग पुरा गर, किसानको माग पुरा गर,
त्यहाँ छ है।
मिल मालिकलाई कारवाही गर, मिल मालिकलाई कारवाही गर, मिल मालिकलाई कारवाही गर।
नगरोस्, हामी यही चाहन्छौँ, किनभने हामी किसानको सन्तान हौँ, हामी किसान हौँ। यहाँ कसैले युट्युबरको चाङ लाएर युट्युबमा चर्चित हुने हिसाबले यो नहोस्, किनभने तपाईँ यदि साँच्चीकै किसानको मुद्दामा लड्नुहुन्छ भने आउनुहोस्, पोलिटिक्स कसेर बसौँ, यहाँ पोलिटिक्स कसेर बसौँ। किनभने यहाँ हामी 7 दिनदेखि भोक दीर्घ सबै मेटेर यहाँ बसिरहेका छौँ। हो, पानीमा रुझेर बसेर, यो हेर्नुहोस्, रुझेर बसिरहेको छौँ हामी, होइन? यहाँ हामीले तपाईँले यो पाल यो सबैजना विद्यार्थी साथीहरूले 150 आफ्नो खल्तीको टिपेर हामीले हरेक दिन खाजा खुवाएको छौँ। तर यो सेन्टिमेन्टलाई क्यास गरेर चिप पपुल्यारिटीको लागि, युट्युबमा चर्चित हुनको लागि र आफ्नो राजनीतिक भोलिको भविष्यको त्यति त्यसको ब्ल्याकमेलिङको लागि आएको हो भने त्यो गलत हो। किसानको अनुहार बेचेर कसैले राजनीति गर्न पाउँदैन, किसानको राजनीति अनुहार बेचेर कसैले राजनीति गर्न पाउँदैन। किसान सबैको साझा हो, ऐक्यबद्धता जनाउन आउन पाउँछ, तर ऐक्यबद्धताको नाममा राजनीति गर्न पाइँदैन। अब हामी सृजनात्मक छौँ। हामीले हरेक दिन यो धरनाको अन्तिममा हामीले कविता रचना वाचनबाट हामीले अन्त्य गर्ने गरेका छौँ, समापन गर्ने गरेका छौँ। अब आजको श्रृङ्खला हामी सुरु गर्छौँ। ल साथीहरू, अब यो कविता म आफै सुरु गर्छु।